नमस्कार दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीको बारेमा जानकारी दिने कम्प्लिट एन्टरटेनमेन्ट प्याकेज यो हो प्रोग्राम फिल्मी फ्लेम। मात्र एबीसी टेलिभिजनमा यहाँहरूले हेर्न सक्नुहुन्छ शारदाको साथमा। ब्रान्ड न्यू एपिसोडका साथ आज यहाँहरूको साथमा नेपाली फिल्मी जानकारीको साथ उपस्थित भइसकेकी छु। नेपाली फिल्मी कुरा गर्नतर्फ अब लागिहालौँ। नेपाली फिल्म इन्डस्ट्रीमा न्यू कमर आर्टिस्ट, न्यू ब्यानरहरूले बनाएका केही फिल्महरू सक्सेस भएका छन्, जसमा पर्छ दुर्गेश फिल्म्स ब्यानर। दुर्गेश फिल्म्सको ब्यानरमा बनेको सायद, होस्टल, होस्टल रिटर्न्स यी तीनैवटा फिल्म सक्सेस हुन् नेपाली फिल्म इन्डस्ट्रीमा। र दुर्गेश फिल्म्सले जहिले पनि आफ्नो नयाँ नयाँ स्टार्टिजहरू नेपाली फिल्म इन्डस्ट्रीमा ल्याइरहेको हुन्छ। र अब भने एउटा होइन, दुईटा होइन, तीन तीनवटा फिल्म एकै वर्षमा निर्माण गर्ने घोषणा दुर्गेश फिल्म्सले गरेको छ। यसै साता भव्य एक कार्यक्रमको आयोजना गरी। सायद, होस्टल र होस्टल रिटर्न्स तीनवटा सक्सेस फिल्मपछि अब दुर्गेश फिल्म्सले एकै पटक वर्षमा तीनवटा फिल्म बनाउने घोषणा गरेको छ। जस अनुरूप यसै साता सायद 2, लाउरे र लभ नम्बर फिल्मको एकसाथ एनाउन्समेन्ट गरिएको छ। सफल चलचित्र सायदको सिक्वेलको रूपमा सायद 2 र अन्य दुई चलचित्र लाउरे र लभ नम्बर यही वर्षमा निर्माण गरिने जानकारी दुर्गेश फिल्म्सले यसै साता आयोजित कार्यक्रममा जानकारी गराएको छ। युवा लक्षित चलचित्र निर्माणमा चिनिएको दुर्गेश फिल्म्सको सायद 2लाई पुष्पराज न्यौपानेले निर्देशन गर्दैछन्। यही वैशाखबाट छायाङ्कन सुरु हुने चलचित्रमा अमित ढुङ्गाना, सुशील श्रेष्ठ, निशा कार्की, सारङ श्रेष्ठ लगायतले अभिनय गर्दैछन्। निगम श्रेष्ठले निर्देशन गर्ने लाउरेमा विक्रम सिंह र सलिन मान बानियाको मुख्य भूमिका रहनेछ। चलचित्र असार 23 गतेबाट छायाङ्कन हुने जानकारी गराइएको छ। दुई चलचित्रमा निर्माताका रूपमा सुनिल रावल, सुवास लामिछाने र ईश्वर श्रेष्ठको सहकार्य हुँदैछ। यसैगरी चलचित्र लभ नम्बर भने माघबाट छायाङ्कनमा जाने कार्यक्रममा जानकारी दिइयो। अस्ट्रेलियामा छायाङ्कन हुने चलचित्रमा कलाकार भने तय भइसकेको छैन। कार्यक्रममा केही कलाकारहरूले भने आफ्नो भनाइ राखेका थिए। सधैँ नयाँ कलाकार तथा क्रुको साथमा आउने दुर्गेश फिल्म्सको ब्यानरमा अहिले घोषणा गरिएको चलचित्रमा पनि नयाँ अनुहारले ब्रेक पाउने निर्माता सुनिल रावलले कार्यक्रममा जानकारी गराए। फिल्महरूको बाढी नै यति बेला आइरहेको छ। एकपछि अर्को फिल्महरूले रिलिज डेट तोकिरहेका छन्। यसैबीचमा फ्राइडे रिलिज फिल्म जङ्गेको चर्चा बजारमा निकै नै थियो, तर जङ्गे फिल्मको चर्चा अनुसार कमर्सियल हिट भएको छैन, जुन कुरा यति बेला सिनेमा हलहरूमा पनि देखिन्छ। र जङ्गे फिल्मको कमर्सियली व्यापार जे जस्तो भए पनि फिल्मको बिहिबार गरिएको प्रिमियरमा भने निकै नै तामझाम देखिएको थियो। शुक्रबारबाट प्रतीक्षित फिल्म जङ्गे प्रदर्शनमा आएको छ। यसैबीच बिहिबार साँझ राजधानीको जय नेपाल हलमा फिल्मको रेड कार्पेट प्रिमियर गरिएको थियो। प्रिमियरमा नाम चलेका फिल्मकर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो भने फिल्म जङ्गेको प्रिमियरमा जङ्गे फिल्मको भन्दा कलाकारहरूको फेसन सोको चर्चा बढिरह्यो। उत्कल थापा निर्देशित फिल्मको प्रिमियरमा आधुनिक जङ्गे बनेका सुरज सिंह ठकुरी र रानी बनेकी ऋचा शर्मा लगायत निम्तालु फिल्मकर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो जङ्गे प्रिमियरमा। फिल्म जङ्गेले यति बेला सामान्य व्यापार गरेको बताइएको छ। नेपाली फिल्महरूमा सोसियल इस्युलाई उठाएर विभिन्न बनेका छन् फिल्महरू र तिनैमध्ये फेरि एउटा अर्को फिल्म आएको छ रोल्पा रोग। नेपालको 10 वर्षे जनयुद्ध कालमा रोल्पाको स्थिति के कस्तो रहेको छ भन्ने विषयलाई उठान गरी बनाएको रोल्पा रोग आगामी वैशाख 24 गतेबाट अल ओभर नेपाल रिलिज हुँदैछ। र रोल्पा रोग फिल्मका एक पात्र हुन् जनक घरती मगर, जो रोल्पावासी नै हुन्। रोल्पावासी जनक घरती मगरले अभिनय गरेको साथमा अन्य कलाकारहरू पनि रहेको फिल्म रोल्पा रोगको के रहेको छ त कथावस्तु, जसको बारेमा हामीले जनक घरती मगरसँग यहाँ सोधेका छौँ फिल्मी फ्लेममा।
क्यारेक्टर वाइज कुरा गर्नुपर्दा एउटा मास्टरको छोरा भनौँ होइन, गाउँको अलिकति बरालिएर हिँड्ने नपढ्ने, आज घैँटेको रूपमा, त्यो हो मेरो क्यारेक्टर चाहिँ, त्यही नै हो।
रोल्पा रोग चाहिँ खासै टोटल्ली भन्नुपर्दा कस्तो खालको फिल्म हो?
यो एउटा टिपिकल गाउँले बेस भनौँ सुरुवातको उमा चाहिँ। त्यसपछि पछि चाहिँ हाम्रो यो 10 वर्षे जनयुद्धको विषयवस्तुमा रहेर बनाएको फिल्म। 10 वर्ष जनयुद्धमा जुन माओवादी र सरकार पक्षबाट जुन इम्प्याक्ट परेको थियो त्यहाँका जनताहरूलाई, गाउँलेहरूलाई, त्यहाँको कुनै क्यारेक्टरहरूलाई परेको थियो पक्कै पनि होइन, त्यही क्यारेक्टर चाहिँ देखाउन खोज्या छ त्यसमा चाहिँ। अनि अब कसरी चाहिँ मान्छेहरू बन्दुक बोक्न बाध्य भए होइन, अनि कसरी चाहिँ देश पलायन भएको थिए होइन, मान्छेहरू राति राति माओवादीको डरले भनौँ, पुलिस आर्मीको डरले भाग्ने पनि त गरेका थिए होइन, त्यो किसिमको स्टोरी चाहिँ त्यहाँनिर देखाउँछ।
तपाईँले यो कलाकारिता क्षेत्रमा कहाँबाट सुरु गर्नुभएको?
मैले चाहिँ आजभन्दा अगाडि ठ्याक्कै 4.5 वर्षै अगाडि भनौँ होइन, तितो सत्यबाट चाहिँ आज धुर्बे हात्तीको रोलबाट चाहिँ मैले मेरो के भन्छ यात्रा सुरु गरेको थिएँ भनौँ।
अहिले अनि त्यो बिचमा के के गर्नुभयो त? 4.5 वर्षसम्म कहाँ कहाँ इङ्गेज भएर काम गर्नुभयो?
बिचमा त्यसपछि त्यति बेला मैले भर्खर +2 को जाँच दिएको थिएँ। त्यसपछि मैले एक वर्ष त्यस्तै बिएससी पढेर यताउति हल्लिएँ। अनि त्यसपछि मैले यता ओस्कार कलेज पढ्न थालेँ। अनि मेरो ओस्कार कलेजमा लास्ट इयर। यसको बिचमा चाहिँ मैले थुप्रो सञ्जीवनी, त्यसपछि ढुक्क, अनि जस्तै यो कथा तिम्रो मेरो भन्ने हाम्रो ओम प्रतीक अङ्कलको, त्यसपछि मिस्टेक भन्ने यो सानोतिनो रोलहरू गर्दै गर्दै आएको थिएँ। अनि अहिले आएर रोल्पा रोगमा चाहिँ त्यस एउटा सशक्त भूमिकामा चाहिँ काम गरेको छु। रोल्पा रोग जुन यो अब आउँदो वैशाख 24 गते हाम्रो प्रत्येक हलहरूमा लाग्दैछ होइन। यो चाहिँ फिल्म सबैजनाले हेर्नै पर्ने हो जस्तो लाग्छ, किनकि जति पनि माओवादीको विषयवस्तुमा बने मलाई जहाँसम्म लाग्छ अलि अर्कै तरिकाले बने कि, तर रोल्पा रोग फरक छ, टोटल्ली फरक छ होइन। रोल्पाकै जुन जनयुद्ध रोल्पाबाट सुरु भयो भने रोल्पाकै विषयवस्तुमा बनाएको छ होइन। कसरी चाहिँ मान्छेहरूको चाहिँ ब्याग परेको थियो होइन, जनताबाट भनौँ जनतालाई चाहिँ कसरी के कस्तो खालको इम्प्याक्ट परेको थियो भनौँ होइन, माओवादीबाट उनीहरू चाहिँ कसरी बन्दुक बोक्न बाध्य भए, यो कुराहरू चाहिँ अलिकति हेर्न लायक नै छ भनौँ होइन।
नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ नयाँ फिल्महरूको रिलिज गर्ने टाइम, प्रोमो देखाउने, टिजर, नयाँ ट्रेलरहरू, गीतहरू सार्वजनिक गर्ने प्रोग्रामहरू भइरहेका हुन्छन् र यसै बीचमा the winner नामक फिल्मले पनि आफ्नो नयाँ ट्रेलर अनि टिजर सार्वजनिक गरेको छ। अब लागौँ the winner फिल्मको प्रेस मिटतर्फ, के के भयो त त्यहाँ। डायमन्ड स्टार फिल्म्स प्राइभेट लिमिटेडको ब्यानरमा निर्मित फिल्म the विनरको पोस्टर, टिजर र गीत सार्वजनिक गरिएको छ। आगामी भदौ 17 गते रिलिज डेट तोक्दै फिल्म युनिटले राइजिङ मल स्थित क्यू सिनेमा हलमा आइतबार टिजर, पोस्टर तथा गीत सार्वजनिक गरेको हो। हिक्मत विष्टले निर्देशन गरेको the winner फिल्ममा मलिना जोशी, महेशमान श्रेष्ठ, रेसु तामाङ, मन्चिन शाक्य, राजकुमार पन्त, अमित गिरी लगायतको अभिनय रहेको छ। सुजन शाह र विकास खरेलको निर्माणमा बनेको the winner विदेशी भूमि अस्ट्रेलिया, युएई र नेपालमा खिचिएको छ। प्रेसमिटमा फिल्मकी नायिका पूर्व मिस नेपाल मलिना जोशीले आफ्नो क्यारेक्टर अहिले तुरुन्तै खोल्न नमिल्ने बताइन्।
क्यारेक्टर मिना भन्दा पनि यो क्यारेक्टर निहारिका भन्ने क्यारेक्टर अलिकति जस्ट टोटली डिफ्रेन्ट भएको कारणले पनि मलाई एक्सपेरिमेन्ट गर्न मन लागेको कारणले चाहिँ मैले यो फिल्म गर्छु भनेको हो। And about the experience, obviously रमाइलो भएको थियो मलाई होइन। अनि अब अघिदेखि नै हाल्नुभयो गानामा, हामीले जस्ट सङमा पनि अब we went to Dubai. अब हाम्रो दाईहरू चाहिँ अस्ट्रेलिया जानुभएको थियो, जस्ट 20% सुट चाहिँ हाम्रो अस्ट्रेलियामा भएको थियो।
यता निर्देशक हिक्मत विष्टले पनि फिल्म गुणस्तरीय बनेको जानकारी गराए। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले चलचित्रले सामाजिक विषयवस्तुलाई उठान गर्नुपर्ने धारणा राखे।
सिनेमा सबैले बनाउँछन्, सिनेमा बनिराखेकै हो, तर बन्नुभन्दा पनि बनेर चल्नु र त्यो चलेको कुराले नेपाली चलचित्र क्षेत्रमा केही परिवर्तन ल्याउनु आजको आवश्यकता हो। त्यो कारणले मैले यसो विचार गर्दाखेरि विदेशी भूमिमा पक्का पनि खिचिएको छ, जानुपर्छ नेपाली सिनेमा, तर त्यहाँ आफ्नोपन हुनुपर्छ, मौलिक केही पहिचान हुनुपर्छ। पक्का पनि यो सिनेमामा यसका निर्देशक ज्यूले राम्रोसँग प्रस्तुत गर्नुभएको भन्ने मलाई लाग्छ।
यता चलचित्र पत्रकार संघका अध्यक्ष शान्ति प्रियाले फिल्म the विनरको गीत तथा पोस्टरको प्रशंसा गर्दै फिल्म गुणस्तरीय बन्नुपर्ने धारणा राखे।
विदेशी भूमिमा जुन सुट गरिएको छ त्यसले मनमोहकता ल्याएको छ, दर्शकहरूलाई आकर्षित गर्न त्यो सफल हुन्छ भन्ने एउटा विश्वास गर्न सकिन्छ। निर्देशकको विश्वास पनि हामीले सुनेका छौँ। त्यस हिसाबमा चलचित्रप्रति हामी आशा गरौँ, आशावादी हौँ। नेपाली चलचित्रलाई नयाँपन दिन जरुरी छ।
The winner फिल्मको गीत तथा टिजरको सबैले प्रशंसा गरे भने फिल्मको डिस्ट्रिब्युसन पपकर्नले गर्नेछ। प्रोग्राम फिल्मी फ्लेम एबीसी टेलिभिजनमा हेरिरहनु भएको छ। शारदा यहाँको साथमा रहेको छु। अब चलचित्र बिरानो मायाको म चर्चा गर्दैछु। बिरानो माया चलचित्रको कुरा गर्ने हो भने वैशाख 31 गतेबाट अल ओभर नेपाल रिलिज हुँदैछ, जसको आउट अफ कन्ट्री कतारमा पनि सो भइसकेको छ। र बिरानो माया मायाकै कथावस्तुमा आधारित तर अलिकति डिफरेन्ट भनेर भनिएको छ। र बिरानो माया चलचित्रलाई माधव खरेलले निर्माण तथा निर्देशन गरेका हुन् भने श्रीदेव भट्टको मुख्य भूमिका रहेको छ फिल्म बिरानो मायामा। श्रीदेव भट्टको कुरा गर्ने हो भनेदेखि न्यू जेनेरेसन नामक फिल्मबाट उनको एन्ट्री भएको हो नेपाली फिल्म इन्डस्ट्रीमा। र आजको रेड कार्पेट सेगमेन्टमा हामीले राखेका छौँ नायक श्रीदेव भट्टलाई।
बिरानो माया चलचित्र चाहिँ एउटा माया भन्ने कुरा कहिल्यै मर्दैन, चाहे सानो होस्, चाहे युवा होस्, चाहे बुढेसकाल होस्, यो माया भन्ने कुरा चाहिँ कहिले नमर्ने भन्ने कुराहरू चाहिँ यसमा दर्शाइएको छ।
बिरानो मायाबाट दर्शकहरूले कस्तो खालको अपेक्षा गर्ने? धेरै फिल्महरू आइरहेको छन्।
यो धेरै फिल्मको भिडमा बिरानो माया पनि एउटा फिल्म हो र यो फिल्मले चाहिँ एउटा माया भन्ने कुरा चाहिँ कहिले पनि मर्दैन। जस्तो अहिले विभिन्न कुराहरूले मायामा तगारो लागिराखेको छ, आज भेट्ने, भोलि प्रेम गर्ने, पर्सि छुट्ने, अथवा चाहिँ माया भनेको चाहिँ यस्तो हो भनेर चाहिँ मायामा धेरै ठुल्ठुला घटनाहरू पनि घटेका छन्, नराम्रा घटनाहरू पनि घटेका छन्। तर यो बिरानो मायाले चाहिँ एउटा बच्चामा लगाएको माया पनि वृद्ध अवस्थासम्म पनि त्यही माया रहिराख्ने भन्ने कुराहरू चाहिँ दर्शाइएको छ र माया कहिले पनि मर्दैन। पछिल्लो समयसम्म पनि माया भन्ने कुरा चाहिँ अटल रहिरहेको छ। पहिलो चलचित्र न्यू जेनेरेसन त्यो एउटा सस्पेन्स फिल्म थियो, कमेडी फिल्म थियो, त्यो नेपालमा भन्दा पनि विदेशमा बढी रुचाइएको थियो र त्यस पछाडि छल चल्यो, त्यो अलिकति एक्सन प्रधान थियो र अहिले चाहिँ यो चलचित्र बिरानो माया चाहिँ मायाको निमित्त भएको छ र तिनटै फरक फरक तरिकाले चाहिँ गइराखेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हेरौँ, त्यो अगाडिको फिल्म एउटा अलिकति सस्पेन्स अथवा कमेडी थियो न्यू जेनेरेसन, त्यस पछाडि छल भन्ने फिल्म चाहिँ अलिकति एक्सन प्रधान थियो, प्रधान, र अहिले चाहिँ माया प्रधान भनौँ न, मायाको चलचित्र छ। संसारसम्म पुग्नुपर्छ, कसैले पनि कसैलाई खोज्दैन रहेछ, यहाँ आफै खोज्दै जानुपर्ने रहेछ भन्ने भाव चाहिँ अब मैले वास्तविक भित्री गुदीबाटै थाहा पाएँ।
होइन, मिडियाले मात्रै हाइलाइट गरेर त हुँदैन होला नि त, आफ्नो कला नभइकन त।
त्यो त होइन, कलाकारमा चाहिँ कला हुनैपर्छ, कलामा केही छ जस्तो लाग्छ मलाई, दर्शकले त्यो हेर्नुहुन्छ भोलि, र ममा पनि केही कला छ, मैले सिकेको पनि छु, मलाई प्रस्तुत गर्ने व्यक्तिहरू पनि सायद नभएर पनि हो कि या मैले चाहिँ उहाँहरूलाई नभेटेर हो कि, सकभर मैले मेरै कला राम्रो हुनु पर्यो, त्यस पछाडि मिडियाले पनि चाहिँ फोकस गर्नु पर्यो। विश्वको हरेक व्यक्तिहरूलाई नेपाली मिडियाले अगाडि बढाउँछन् भने आफ्नै गाउँघरमा जन्मिएको, आफ्नै गाउँघरको एउटा केटो, एउटा गाउँघरमा जन्मिएको एउटा कलाकारलाई चाहिँ मिडियाले पनि किन फोकस नगर्ने भन्ने मेरो तर्क थियो। तर आफूले पनि उहाँहरूलाई चाहिँ खोज्दै जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ अलिकति बुझ्न थालेको छु। भिडियोलाई लिएर जस्तो सञ्चार क्षेत्र र म्युजिक भिडियोलाई लिएर आएपछि सजिलो हुन्छ भन्ने मलाई लाग्यो, त्यही भएर मैले अँगाल्दै गएँ। र अब चाहिँ मैले म्युजिक भिडियोलाई लगभग लगभग छोडिसकेको त छुइनँ, सकभर कुनै कुनै गर्छु होला, तर अब चाहिँ पूर्ण रूपमै म फिल्मलाई टाइम दिन्छु। अब मेरो यो इन्टरभ्यू सायद नेपालका विभिन्न व्यक्तिहरूले हेर्नुहुन्छ होला, न्यू जेनेरेसनको डाइरेक्टरले हेर्नुहुन्छ होला, न्यू जेनेरेसनको प्रड्युसरले हेर्नुहुन्छ होला। पहिलो मुभीमा मैले अब ढाँट्नु त हुँदैन, प्रवेश गर्दा चाहिँ 50,000 रुपियाँ लिएको थिएँ। त्यो बेलामा अनुषा पनि हाम्रो नयाँ आउनु भएको थियो, भर्खरै अनुसार मैले काम गरेको थिएँ न्यू जेनेरेसनमा। अनुजी पनि निकै हाइलाइट अहिले हुनुहुन्छ र उहाँले पनि यो हेर्नुभयो होला र पहिलो मुभीमै उहाँले मैले चाहिँ पैसा पाएर गरेको भनेपछि फिल्म क्षेत्रमा हुनसक्छ धेरैले लगानी गरेर पनि आउनु भएको होला, तर मैले चाहिँ होइन, सबैले अब देख्नु भएको छ। मैले त्यही सोचेको थिएँ, किनभने राम्रो एउटा एक्टर अथवा राम्रो सोच विचार भएको व्यक्ति चाहिँ नेपाली इन्डस्ट्रीमा अगाडि बढ्छ होला जस्तो लागेको थियो। खोज्नुहुन्छ होला यो व्यक्ति को हो, कहाँ छ, यसको नम्बर के हो, अथवा गाउँमा गएर बसेको छ कि या विदेश गएको छ कि नेपालमै छ कि भनेर खोज्नुहुन्छ होला जस्तो लागेको थियो। तर त्यसरी खोजेको धेरै कलाकारहरूमा पाइएन, धेरै डाइरेक्सनहरूमा पाइएन र आफै पनि अब नजिक हुनु पर्दो रहेछ जस्तो लाग्यो। र अब सायद मेरो चलचित्र यो चलिसकेपछि कसैले खोज्नुहुन्छ कि या भदौमा लाग्ने देवदेवकी लागेर खोज्नुहुन्छ कि या कार्तिकमा लाग्ने सुकुल गुन्डा लागेर खोज्नुहुन्छ कि या भन्ने गरिन्छ, मैले बम्बईमा सिक्दा पनि 12औँ फ्लप 13औँ हिट भनेर जुन हामी भन्थ्यौँ, त्यस्तै धेरै चलचित्र खेलेर त्यस्तो खासै चर्चा नकमाए पनि एउटा चलचित्रले हिट दिन्छ कि अब हेरौँ। मेरो चाहिँ सोच एउटा दुईवटा होस्, जिन्दगीभरि फिल्म चलिराखोस् अथवा जिन्दगीभरिसम्म त्यो फिल्मको नाम चाहिँ हरेक नेपाली अथवा विदेशीले लिइराखोस् भन्ने मेरो धारणा हो। र मलाई एक्सनमा लभ स्टोरी, एक्सन, कमेडी मलाई सबै मनपर्ने हो। म आफै भन्छु, म मुरली हो, जस्तो बजाउन सक्छन् डाइरेक्टरले त्यही अनुसारले धुन दिने हो। तर म चाहिँ खास भन्ने चाहिँ अलिकति कमेडी र एक्सनलाई चाहिँ बढी जोड दिने हो, लभ स्टोरीलाई चाहिँ अलिक कम गर्छु। तैपनि अब हेरौँ, डाइरेक्टरले प्रयोग गर्नुभयो भने त भइहाल्यो। धेरै दुःख गरेँ यो क्षेत्रमा, तपाईँहरूको माया ममताले गर्दाखेरि एउटा नेपाली यो क्षेत्रमा आइराख्नको निमित्त तपाईँहरूले भावना माया हेरिदिनु भयो भने पक्कै पनि म आइराख्छु र कतै पनि पलायन हुने अवस्था हुँदैन होला। फेरि त्यही गाउँ फर्किने या फेरि विदेश जाने अवस्था तपाईँहरूले नै सिर्जना गर्ने हो। तपाईँहरूले माया दिनुहोस्, राम्रो भयो भने सबै चारजनालाई भनिदिनुहोस्, नराम्रो भयो भने चाहिँ मेरो फेसबुकमा श्रीदेव भट्टराई अथवा मेरो पेजमा गएर चाहिँ गाली गर्न पनि सक्नुहुन्छ अथवा फेरि आगामी फिल्ममा सुधार्न पनि सक्छु। एकचोटि बिरानो माया वैशाख 31 गते गएर हेरिदिनु होला।
नेपाली फिल्मकै चर्चा गर्ने क्रममा फिल्मसँग रिलेटेड र फिल्मकर्मीहरू सहभागिता जनाएको विभिन्न प्रोग्रामहरू भइरहेका हुन्छन्, तिनीहरूको बारेमा पनि हामी चर्चा गर्ने गर्दछौँ फिल्मी फ्लेममा। र अब भने पालो भएको छ मेकिङ अफ सेगमेन्टको। पछिल्लो समय नेपाली फिल्मकर्मीहरूको जमात विभिन्न स्थानमा पुग्ने गर्छ, कहिले गेस्टको रूपमा त कहिले जजको रूपमा। जे होस्, सेलिब्रिटीहरूको चर्चा जताततै। यसै साता सम्पन्न मोडल आइकन 2016मा पनि फिल्मकर्मीहरूको एक जम्बो टोलीको सहभागिता रह्यो। नायिका नन्दिता केसी, नायक गजित विष्ट, प्रदीप कुमार उदय, निर्देशक सुमन दाहाल लगायतका फिल्मकर्मीहरू जजको रूपमा रहे मोडल आइकन 2016मा। फिल्मी फ्लेमको लागि आजलाई टाइम सकियो। फेरि हामी ब्रान्ड न्यू एपिसोडका साथ नेक्स्ट विक आउनेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। फिल्मी फ्लेमबाट शारदा थापा बिदा हुन्छु। नमस्कार।